दर्शकवृन्द, काठमाडौँमा बरमायाको बुबाको उपचार सकिएपछि आज उहाँ 5 दिनपछि घर फर्कँदै हुनुहुन्छ। बुवा ल यहाँ बिदाई पनि भइयो, अब जाने बस पार्कसम्म जान्छौँ हामी, छोडेर आउँछौँ।
हजुर बाबु। हुन्छ बाबु, हुन्छ बाबु।
अनि बुवालाई काठमाडौँ कस्तो लाग्यो?
ओहो बाबु, म त अचम्मै लाग्यो त, कहिले पनि आएको थिइनँ। हेर त, यो घरै घर छ बाबु, हेर जता हेर्नु घरै छ बाबु, जता हेर्नु घरै छ।
घरै घर घरै घर होइन,
मलाई यस्तोमा हिँड्दा त हराउँछु क्या बाबु।
हामी छौँ बुवा के को हराउने हो र?
हुन्छ बाबु, हजुरको जिम्मामा म हिँड्नेछु बाबु, के गर्ने त।
ल अब बस पार्क जाने, गाडी चढाएर हामी फर्किन्छौँ है। बरमाया तिमीलाई कस्तो लाग्यो काठमाडौँ?
हुन्छ बाबु। हजुर
राम्रो लाग्यो, कति धेरै घरहरू रहेछ।
हो ल, किनकि नेपालको सबै जिल्लाका मान्छेहरू यहाँ छन् है बुवा। ल जामिन्नुहोस् ल।
हजुर
घर के लान्छौ त पाउर?
खै।
पहिलोपटक काठमाडौँ आए कि साथीहरूले के ल्याइस् भन्लान् फेरि, के लैजान्छौ त?
हजुर। मैले साथीहरूलाई केरा लैजाने लगिदिन्छु।
केरा? केरा भन्दा पनि यहाँ आएपछि गुप्पाक पुस्तकारीहरू लिएर जाऊ नि त। अब चाहिँ हामी बुवालाई लिफ्टबाट तल लैजाँदैछौँ। बुवा चाहिँ लिफ्ट अहिलेसम्म चढ्नु भएको छैन। बुवा अब लिफ्ट चढ्ने, तपाईँ यहाँ बसेपछि स्वाट्टै तल पुगिन्छ,
हजुर। हो है बाबु, म त अचम्मै लागेछ बाबु, मलाई थाहा छैन बाबु यो लिफ्ट पनि।
थाहा छैन? ल खुल्यो ल, अब भित्र हिँड्ने।
हजुर कोठा हो बाबु?
कोठा होइन बुवा, लिफ्ट हो।
हो, मलाई त थाहा छैन के बाबु।
हजुर ल अब यहाँ बन्द गर्ने अनि हामी ठ्याक्क तल ग्राउन्ड फ्लोरमा जान्छौँ। ल ए अब हामी बाहिर निस्क्यौँ, हेर्नुहोस् त हामी भर्खर छ तला माथि थियौँ, अहिले तल झरिसक्यो।
हजुर
ल हेर्नुहोस्, अब चाहिँ हामी बस पार्क जाने है।
हजुर हुन्छ बाबु।
बुबा काठमाडौँ आएको नि 5 दिन भयो है, सम्पूर्ण उपचार भयो र औषधि लिएर हजुर आज घर जाँदै हुनुहुन्छ।
हजुर बाबु। हजुर बाबु, 5 दिन भयो। हजुर हजुर बाबु, घर जानेछु बाबु, आज औषधि लगेर।
कस्तो भयो बुवा काठमाडौँ बसाइ?
राम्रो भयो बाबु, एकदम रमाइलो जस्तो लाग्यो बाबु।
हजुर निःशुल्क उपचार पनि भयो है।
हजुर निःशुल्क उपचार भयो बाबु, यतिको उपचार त कहीँ पनि हुन्न थियो बाबु निःशुल्क। उहाँ त शुल्क दबाई दिन्थे बाबु, यहाँ त निःशुल्क भयो बाबु।
अनि बर्माया कस्तो लाग्यो काठमाडौँ तिमीलाई?
हजुर। राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर।
कि यतै बस्ने हो काठमाडौँ जाने?
नै जाने हो।
अब काठमाडौँ बस्ने भए पनि यहीँ बस्छ, पढाउँछु, जागिर दिन्छु भन्नुभएको छ के अरे?
हजुर।
नबस्ने है, घर जाने?
हजुर नभए। हजुर।
तिमीलाई काठमाडौँ मन पर्यो कि गाउँ?
मलाई त गाउँै मन पर्यो।
किन यहाँ मन परेन?
यत्तिकै।
यत्तिकै। बुवालाई चाहिँ गाउँ मन पर्यो कि काठमाडौँ?
काठमाडौँ मन पऱ्यो बाबु मलाई त, अब यस्तो पनि बस्नेबाट कति रमाइलो हुन्थ्यो बाबु।
हजुर
अब मलाई उपचार हुन्थ्यो नजिक हस्पिटलमा बाबु।
हजुर
गाउँमा त अब त्यो दुर्गम क्षेत्र छ बाबु, दुर्गम क्षेत्रमा औषधि पाइन्न बाबु। अब तल हस्पिटल आउने भने अब 3000 3500 गाडी भाडा भन्छन् बाबु, यहाँबाट नजिकमा हुन्थ्यो बाबु, के गर्ने त।
ठिक छ बुवा, अब टेन्सन नगर्नुहोस्। अब 3 महिनाको औषधि पनि लिएर हिँड्नु भएको छ के अरे।
हजुर
अब हामी फेरि 3 महिनापछि सँगै आउँला काठमाडौँ, फेरि देखाउँला। अब आजसम्म सँगसँगै बसियो बुवा, अब हजुरलाई हामी आज बिदाई गर्दैछौँ क्यारे।
हुन्छ बाबु। हजुर बाबु। हुन्छ बाबु, हुन्छ हुन्छ बाबु। म त तपाईँले छोड्दा त अरमाइलो हुन्छ बाबु, मलाई कस्तो कस्तो लागेछ बाबु आजबाट।
किन त्यस्तो भयो बुवा?
किन मेरो जेठो छोरो जस्तो मानेछु बाबुले त यी आजसम्म तपाईँले हस्पिटल लग्ने हस्पिटल बाहिर निकाल्नुहुन्थ्यो, आज म घर जान बिरमाइलो भयो बाबु।
कि यतै बस्नुहुन्छ हामीसँगै?
खै बाबु, घरको समस्या नभए त बस्ने थिएँ बाबु, घरमा सानो छोरा छ, छोराको लागि हिँड्नुपर्छ बाबु।
होइन बुवा, हामी फेरि 2-3 महिनामा आउँछौँ के अरे, हामी 1 महिनामै आउँछौँ बुवा,
हुन्छ बाबु, आउनु होला बाबु। हुन्छ बाबु, आउनु होला, नआए म एकदम बेखुस हुनेछु बाबु, आउनु होला।
टेन्सन नगर्नुहोस्। हामी 1 महिनामा तपाईँ घरमा आउँछौँ, फेरि बसौँला, गफ गरौँला, मिठो मिठो आलु खाउँला, हुन्न र?
हुन्छ हुन्छ बाबु, आलु खाम्ला, भएको चिज सबै भएको चिज खाम्ला बाबु, के गर्ने त।
हुन्छ बर्माया, अब हामी आउने नआउने कि नआउने?
आउने। आउने।
हो, अब हामी बस पार्क जान्छौँ, बस पार्क गएर हजुरलाई हामी गाडी चढाएर मात्रै फर्किन्छौँ है त।
हजुर हुन्छ बाबु, हुन्छ।
हस् बुवा, ल बस पार्क आयौँ हामी, अब बस यहाँ आउँदैछ, बस आएपछि तपाईँलाई हामी गाडीमा चढाएर मात्रै फर्किन्छौँ।
हजुर बाबु। हजुर हुन्छ बाबु। हजुर हुन्छ बाबु, म त गाडी चिन्दैन बाबु, कौनो गाडी हो के हो बाबु, मलाई थाहा छैन। हामीलाई गाडीमा चढाउनु पर्छ बाबुले, हामीलाई थाहा छैन।
पिर नगर्नुहोस्, हामी तपाईँलाई गाडीमा चढाएर मात्रै फर्किन्छौँ है।
हजुर हजुर हुन्छ बाबु।
आजसम्म सँगसँगै बसियो बुवा, आज अब छुट्टिँदैछौँ।
ओ बाबु, आजसम्म सँगसँगै बस्यौँ बाबु, मलाई कस्तो अजाइस लागेछ बाबु, तपाईँ नहुँदाखेरि बाबु, तपाईँले अब यता बस्नुभयो, म जति जान मलाई रुने मन लाग्छ बाबु, मलाई कसले सेवा गर्ने हो भन्ने मन लाग्छ बाबु।
किन रुनी मन लाग्ने बुवा?
किन त बाबु, तपाईँले जेठो छोरा जस्तै मलाई उपचारमा लिनुभयो बाबु, हस्पिटलमा, ग्रिन्सी हस्पिटलमा लिनुभयो बाबु, मलाई धेरै खुसी लागेको थियो बाबु। आजबाट बाबु नै छोड्ने, अब त म त मर्ने त होला के भन्ने सोच लागेछ बाबु।
होइन बुवा, पिर नगर्नुहोस्, छोरी छन्, छोरीलाई सबै कुरा सिकाउनु भएको छ, तपाईँले पनि सिक्नु भएको छ।
हजुर
टाइममा औषधि खानुहोस्, ठिक हुन्छ।
हजुर
3 महिनापछि फेरि हामी यदि भएनछौँ भने पनि तपाईँसँग नम्बर छ, सिधै आएर देखाउनु होला।
हजुर हुन्छ बाबु, हुन्छ।
बरमाया, अब आज जाँदैछौ क्यारे घरमा?
हजुर।
घर के लान्छौ त पाउर?
खै के लाने हो
के किन्न मन छ?
मलाई?
पहिलोपटक काठमाडौँ आए कि साथीहरूले के ल्याइस् भन्लान्, फेरि के लैजान्छौ त?
हजुर। मैले साथीहरूलाई केरा लैजाने लगिदिन्छु।
केरा? केरा भन्दा पनि यहाँ आएपछि गुप्पाक पुस्तकारीहरू लिएर जाऊ नि त। त्यहाँ अगाडि अहिले बसमा कि बेच्न आउँछ, त्यहीमा किने अनि लिएर गए, साथीहरूलाई बाँड्दै लगेर।
हुन्छ। हुन्छ। हुन्छ।
भाइले पनि फेरि आश गर्ला नि त।
हजुर।
अनि काठमाडौँ समग्रमा कस्तो लाग्यो तिमीलाई?
राम्रै लाग्यो।
राम्रो लाग्यो। अनि पहिलोपटक काठमाडौँ आए कि घुमाउन मन थियो तर बिजी भइयो हस्पिटलमा है।
केही छैन दाइ, बाबाको उपचार भए हुन्छ, फेरि आएर घुमाउँला नि त।
ठिक छ, हुन्छ, टेन्सन नगर बुवा। तपाईँसँग गाडी भाडा सब पैसा छ नि, केही पिर छैन।
हजुर बाबु, हजुर बाबु, हजुर बाबु, के छैन।
ठिक छ, अब गाडी आउँछ, गाडी आएपछि तपाईँ जानुहोस्, पुगेपछि कल गर्नु होला, बिच बिचमा पनि कल गर्नु होला है।
हजुर बाबु, हुन्छ हुन्छ बाबु, म कल गर्छु बाबु, फेरि कल गर्छु बाबु। म तपाईँले त बिहान बेलुका म सम्झिरहेको छु बाबु, छिटो छिटो आउनु होला बाबु तपाईँले है बाबु।
आइहाल्छु नि बुवा, पिर नगर्नुहोस्।
हजुर हजुर
अब गाडी आएपछि जाने, औषधि टाइममा खानु होला, चिसो नखानु होला, उकालो ओह्रालो बढी नहिँड्नु होला है।
हजुर हुन्छ बाबु, हुन्छ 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 बाबु।
ल दर्शकवृन्द, यति बेला हामी काठमाडौँको नयाँ बस पार्कमा छौँ। अब बस आइसकेपछि हामी बुवाहरूलाई गाडीमा चढाएपछि फर्किनेछौँ र फेरि एक महिनापछि हामी बुवासँग भेट्नेछौँ। गाडी पनि आयो, राम्रोसँग जानुहोस्, हामीलाई नबिर्सिनु होला है।
हजुर हुन्छ बाबु, म त बिसर्दिनँ बाबु, मलाई झन् किन बिसर्ने बाबु, मलाई एकदम रमाइलो लागेको छ। तपाईँले बिसर्यो भने त बाबु म त रुने मन लाग्छ बाबु, तपाईँले नदेख्दा बाबु।
अब तपाईँको गोठ छैन, भैँसी खुल्ला आकाश पनि बान्नुहुन्छ।
हजुर मेरो
अब हामीसँग त फलेम ढुङ्गाहरू रहिरहेको छ क्यारे, आएर सानो पाली लगाउँला हुन्न र
हुन्छ बाबु, पाली लगाउँला बाबु, के गर्ने बाबु।
कि अब नआउने हामी?
आउने बाबु, तपाईँले आउने, तपाईँ नआउँदासम्म त म त अजाइस मान्छु बाबु, मलाई रुने मन लाग्छ बाबु तपाईँ नआउँदाखेरि। मेरो भैँसी बाखै छन् बाबु, आकाशबाट आकाशमुनिमा
तपाईँ घर गएर हामीलाई बिर्सिनुहुन्छ होला।
नै बिसर्दिनँ बाबु, म तपाईँले बिसर्दिनँ बाबु, म एकदम तपाईँले सम्झिरहेको छु बाबु, दिनको कल गरिरहेको छु बाबु मैले तपाईँलाई। के गर्ने बाबु, तपाईँ नआउनासम्म मलाई रुने मन लाग्छ बाबु।
टेन्सन नगर्नुहोस् बुवा है, हामी फेरि छिटै आउँछौँ। बर्माइल त बिर्सन्छ होला घर गएपछि।
नै बिर्सिन्न, हजुरहरूले बिर्सिनुहुन्छ कि म त बिर्सिँदैन।
हामीले त किन बिर्सिनु बहिनी, कति धेरै सँगै बसियो, तिमीले पकाएको मिठो मिठो खाना खाइयो, घर बसियो, यहाँ आइयो, यहाँ आएर पनि उपचार गरियो, हामी त बिर्सन्नौ नानु।
मैले पनि बिर्सिन्न दाइ, यत्रा दिनसम्म सँगै बसियो, सँगै खाइयो, सँगै हिँड्यो, मैले पनि भुल्दैन हजुरलाई, सधैँ कल गरिराख्छु म।
घर गएपछि बिर्सिने होला।
बिर्सिँदैन, मैले कहाँ बिर्सिनु,
अनि घरको भैँसीलाई कतिको सम्झिरहेको छौ त, कतिको याद आइरहेछ, के खायो होला भन्ने भएको छ?
सम्झिरहेको छु, धेरै नै याद आइरहेछ। भैँसीलाई घाँस कसले हाल्दो होला भनेर सम्झिन्छु।
भनेपछि भैँसीको साह्रै माया लाग्छ है। अनि विष्णु भाइलाई के लगिदिने हो?
खै के लगिदिने हो अहिले
के भन्थे?
भाइले मलाई खानेकुरा ल्याइदियो भन्नु, खानेकुरा ल्याइदियो भन्ने,
के भन्थे? खानेकुरा भन्थे। के किनिदिन्छौ त काठमाडौँ?
खै के किनिदिने हो थाहा।
के किन्ने थाहा छैन है। हुन्छ ल, राम्रोसँग जाऊ, बुवालाई लिएर जाऊ, बिचमा राम्रोसँग ख्याल गर्नु, तिम्रो चढेको गाडी नम्बर कति हो, गाडी नम्बर हेर्नु है। मैले त्यहाँ दाईको नम्बर दिन्छु, फोन नम्बर लिएर राख्नु, फेरि हराउले नि फेरि गाडीको कलर हेर्नु, अनि फेरि गाडीको नम्बर हेर्नु, गाडी नम्बर कति हो भन्ने ख्याल गर्नु है।
हराउँदिनँ। हुन्छ।
बिचबिचमा फोन गर्दै गरेँ। ल बुवा राम्रोसँग जानुहोस्।
हजुर हुन्छ
अब हामी कहिले आउने त?
बाबु, नु तिजोभन्दा अगाडि आउनु बाबु।
तिजभन्दा अगाडि। ल तिजमा आएर बसौँला। अब गाडी पनि आयो, राम्रोसँग जानुहोस् है बुवा। ल नानु है,
हुन्छ बाबु।
हुन्छ।
ल है बुवा, बाई बाई। दर्शकवृन्द, यति बेला हामी काठमाडौँको ग्रिन सिटी हस्पिटलमा छौँ र बरमाया र बरमायाको बुबाको काठमाडौँको आज 5 दिनको बसाइपछि उहाँ घर बागलुङको निसी खोला फर्कँदै हुनुहुन्छ र उहाँको अहिलेसम्म सम्पूर्ण उपचार निःशुल्क भएको थियो र आज उहाँ बिदाई भएर घर जाँदै हुनुहुन्छ र उहाँ फेरि 3 महिनापछि काठमाडौँ आउनुहुनेछ।
ल सनवीर भाइ, ल
हजुर मलाई एकदम ठिक लाग्यो, एकदम ठिक लाग्यो बुवा मलाई।
हस्पिटलको सेवा ठिक छ?
तपाईँले म यहाँ आएँ यत्रो ग्रिन हस्पिटल, काठमाडौँको ग्रिन हस्पिटलमा आइयो, बुवाले धेरै मेरो सेवा गर्नुभयो, बुवाले चाहिँ निःशुल्क मलाई उपचार गर्नुभयो बुवा। म एकदम मेरो बुवा जन्म दिने बुवा भन हजुरले, म ठुलो बुवा मानेछ बुवा।
ठिक छ, ठिक छ, केही छैन, ठिक छ, ठिक छ, हुन्छ। अब के गर्ने, डाक्टरको सल्लाह अनुसार औषधि खाने। हामीले चाहिँ गरिब असहायहरूलाई निःशुल्क भनेर बोलेका थियौँ, त्यही अनुसारबाट ग्रिन सिटी हस्पिटलले आफ्नो जिम्मेवारी पुरा गर्ने क्रममा मैले तपाईँहरूलाई चाहिँ ल्याएर यहाँ निःशुल्क उहाँहरूले ल्याइदिने, मैले निःशुल्क गर्ने, यो दुवैको कर्म एकुडै किसिमको भएको छ। अब आगामी दिनमा मोहन बस्नेत लगायत बाबुराम पाण्डेले यहाँ चाहिँ केही कुरा गर्न नभ्याए पनि सिधै हाम्रो नम्बर पनि छ, डाक्टरले नम्बर दिनुभएको छ, सिधै सम्पर्क गरेर आउनुहोला है। आज अब राम्ररी जाने, घरमा जाने, अनि औषधि डाक्टरले भनेअनुसारले खाने, सम्पूर्ण चाहिँ डाक्टरले भनेको जुन सल्लाह छ नि, खाने कुन खाने कुन नखाने, के गर्ने के नगर्ने होइन, त्यो सबै कुराहरू बुझ्नु है।
हजुर बुवा, हुन्छ बुवा, हजुर बुवा, हजुर बुवा, हजुर बुवा, मैले सबै बुझ्छु बुवा।
हस्, ल ल, शुभयात्रा, राम्ररी जानुहोस् ल। ल, Thank you.
हुन्छ बुवा, हुन्छ।
ल बर्मया, तिमीलाई त मैले हिजो पनि भनिसकेँ होइन, तिमी आमा गुमायौ है, आमा गुमाएर आज चाहिँ बाबालाई तिमीले चाहिँ यति धेरै माया गरेकी छौ, तिमी आज्ञाकारी छोरी बनेकी रहेछौ होइन।
हजुर। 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 हजुर।
अब बाबालाई पक्कै पनि ठिक होला, अब तिमी काम गरेर खानुपर्छ।
हजुर।
अब तिमीले अब गाउँमा पक्कै पनि इँटा बोक्ने, कसैको काम गर्न जाने, घाँस काट्न जाने बाहेक अरू काम पाउन गाउँमा गाह्रो हुन्छ।
हजुर।
अब काठमाडौँमा केही काम गर्छु भन्ने चाहिँ त्यस्तो तिम्रो मनमा लाग्यो भने ग्रिन सिटीमा अथवा कहीँ पनि म तिमीलाई चाहिँ जागिर पनि लगाइदिउँला। बेला बेलामा चाहिँ सम्पर्क चाहिँ गर्नु र पढ्न चाहने यदि इच्छा छ तिमीलाई भने पढ्ने कुराको लागि पनि म तिमीलाई चाहिँ सहयोग गरिदिन्छु होइन। स्कुलमा पढ्नलाई केही गाह्रो मान्न पर्दैन, मान्छेले 70 वर्षमा पनि PhD गरेका हुन्छन् होइन।
हजुर। हजुर।
त्यसो भएको हुनाले पढाइमा कहिले पनि कमी नहुने गरिकन तिमीले आफ्नो भविष्यलाई पनि ख्याल गर्नु, बुवालाई पनि ख्याल गर्नु। यदि पढ्न चाहन्छौ भने पढाउने र काम गर्न चाह्यो भने पनि काम गर्ने, त्यो तिम्रो आफ्नो रोजाइ अनुसार हुनेछ है। ल, अब तिमी चाहिँ घर बुवालाई लिएर जाने, राम्ररी चाहिँ औषधि उपचार गर्नु।
हजुर। हुन्छ।
हस्, धन्यवाद सम्पूर्ण महानुभावजीहरू।
हुन्छ बुवा, हजुरलाई धन्यवाद। मलाई बाबालाई ठुलो हस्पिटलमा लिएर उपचार गर्ने सपना थियो, पुरा गरिदिनु भयो। मैले सानैमा मम्मी गुमाएँ, तर आज मैले पढ्दिनँ, घरमा पनि बुवा हेर्न पर्यो, मैले पढ्दिनँ। हजुरलाई धन्यवाद छ बुवा।
ल हुन्छ नानी, टेक केयर गर्नु है।
हुन्छ।
अब भविष्यमा केही त्यस्तो पऱ्यो भने फेरि चाहिँ हामी चाहिँ टचमा रहौँला है।
हुन्छ।
ल गाउँमा ल सम्पूर्ण महानुभावहरू, यस्तो दर्दनाक छ यो सञ्चारकर्मी मोहन बस्नेत र हाम्रो बाबुराम पाण्डेजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यस्तो खालको जटिल समस्याहरूलाई गाउँको कुनाबाट गरिबहरूलाई चाहिँ सेवा गर्ने एउटा काम तपाईँहरूले गर्नुभएको छ। तपाईँहरू सञ्चारकर्मी द्वयलाई मेरो तर्फबाट र सिङ्गो ग्रिन सिटी हस्पिटलको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र दर्शकवृन्द, आज 5 दिनपछि बरमाया र बरमायाको बुवा घर फर्कँदै हुनुहुन्छ। लोकबहादुर सरले भन्नुभएको छ, यदि बरमायाले यही काठमाडौँमा बसेर पढ्न चाहिन् र काम गर्न चाहिन् भने उहाँले यहीँ बसेर पढ काम गर पनि भन्ने कुरा गर्नुभएको छ। तर बरमायाले चाहिँ घरमा दुःखसम्म पढ्दिनँ भन्ने कुरा गरेपछि आज जाँदै हुनुहुन्छ र 3 महिनापछि फेरि फलोअपको लागि आउनुहुन्छ। जाउँ ल, गाडी पनि छुट्न लाग्यो बुवा। ल सर धन्यवाद। उहाँ मात्र होइन, अहिले तल बागलुङकी खेमसरा गुल्मी तालतुङको लेख दाईको उपचार भइरहेछ। हामी उहाँहरूको फेरि अर्को एपिसोडमा फलोअप गर्नेछौँ। हस्, धन्यवाद।